यो पैसा लगेर चाहिँ म बजार जानुपर्ने हुन्छ। आज पानीपुरी चटपट खाँदै जानु पर्यो म चाहिँ। यो चाहिँ कसको आन्टी? यो उ त्यो हजुर तपाईँको होइन? तपाईँको होइन?
हामी अघि चटपटे खाएर फेरि
हजुर ए फेरि कसको भन्नुहुन्छ, म त फेरि झिकिहाल्छु नि। आफ्नो नि गर्लफ्रेन्ड भयो भने त लौ न बसौँ एकछिन त्यहाँ भन्न मिल्थ्यो नि, त्यहाँ बस्ने ठाउँ छ टन्न, के गर्नु छैन, सिङ्गल छ। म चाहिँ सिद्धिचरण श्रेष्ठ, कसैले फोटो नि खिचिदिँदैनन्, के गर्नु, हाम्रो त फोटो खिच्ने मान्छे नि छैनन्। अनि म चाहिँ बजारमा आइसकेँ। अब के के सामानहरू किन्नुपर्ने छ। यो चाहिँ के हो भनेदेखि यहाँ चाहिँ ओखलको ढुङ्गा छ क्या, यो चाहिँ पार्क हो। अनि यहाँ चाहिँ एउटा ढुङ्गा छ, अनि त्यहाँ ओखलको के भन्छ पिन्ने जस्तै टाइपको पनि छ। यो पार्क बनाएर यसरी सजाएर राखेको छ। अङ्कल रे ला, मलाई त अङ्कल भन्यो। यो चाहिँ कहाँ हो भनेदेखि ओखलढुङ्गा बजारबाट अलिक यता छ होइन। यो पार्कको नाम के रे?
श्रेष्ठ पार्क।
मूर्ति बनाएको छ ओखलढुङ्गाको स्रष्टाहरू। चाहिँ अहिले जेब्रा बोक्नेलाई त अनि जेलबाट निक्ल्यो भन्दो रहेछ, लाग्दिनँ ल म त। सरी माफ गरिदिनुहोस्, सरी माफ गरिदिनुहोस् अङ्कल, म कैदी होइन ल, जेब्रा बोकिरहेको छु। ए त्यसो अङ्कल नमान्नु, त्यो छुन्नुहुन्न नि। सज्ज महावि स्कुल चाहिँ त्यहाँ चाहिँ। हेलो सबैजनालाई गुड मर्निङ, के छ कस्तो छ हालखबर के छ? अनि आज चाहिँ म बिहानै उठेर रेडी सेडी भइसकेको छु। अनि आज चाहिँ म कहाँ जानेछु भनेदेखि ओखलढुङ्गा जानेछु, त्यहाँ मेरो सानो कामहरू पनि छ। अनि गाडीलाई कल गरिसकेँ, अब कतिखेर आउँछ म वेटिङ गर्दैछु। अनि म चाहिँ अब निस्किन लागेको। अनि यो जुत्ता चाहिँ मैले बोक्नु पर्ने हुन्छ, किन भनेदेखिलाई त्यहाँ चाहिँ उत्यो छ, हिलो छ। दाइ गएको ल म, ए दाइ नै छैन रहेछ, हिलो छ। अनि यो चाहिँ लाग्छ क्या फेरि। अनि मैले कल गरिसकेँ, अब जानेछु। अनि उकालो जानु पऱ्यो नि त। अनि hope you will be enjoying होइन। अनि आउनुहोस् सबैजनाले, आज दिनभरि रमाइलो गरौँ। अनि किप वाचिङ। आशा छ आज स्पेसल केही हुनेछ। अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दछु। ट्याक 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 यस्तो छ नि त पुरा शीतहरू उत्योहरू, अनि भिज्छ क्या यो जुत्ता, त्यही भएर यस्तो लाउनु पर्ने। यो त भिजिसक्यो, पिच रोड भए पो हिँड्नु। अब यस्तो जुत्ता लगाएर यस्तो हिलोमा कहाँ हिँड्नु त होइन। ल हाम्रो दाइ चाहिँ आइसक्नु भएको छ, अब म चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ। टिटिट टिटिट। ल हामी चाहिँ हिँडिसक्यो है, हिँडिसक्यो। पर्खिँदा पर्खिँदा भएको छु। अनि त्यसपछि गाडीले चाहिँ सामान ओसार्ने पसार्ने गर्दैछ। आज चाहिँ 10 बज्न लागिसक्यो, यहाँ छ नामखामै भर्खर आउँदैछ फर्केर आउँदै हुनुहुन्छ दाइ। अब चाहिँ हामी के गर्नुपर्ने हुन्छ, ओखलढुङ्गा जानुपर्ने हुन्छ 10 बजे। आज ढिलो भइसक्यो।
अनि त सम्झिँदैन। अब पचास तल ठुलो बाबाको घरमा अस्ति बाबा त्यहाँबाट 3 बजारमा निकालेर भिजी प्र्याक्टिस भयो, अफिसमा लगेर आएछन्। अहिले त्यहाँको डाइरेक्टर काठमाडौँ छ, पछि आएपछि मात्रै भेटिन्छ।
कहाँ
हस्पिटलमा क्या अब कस्तो हुँदैन भनेर जानी जानी रक्सी लगाएर खाएका त। एउटा त कहाँ जम्बुदिउको बोतलमा रहेछ।
कसले?
कसले हो कसले भिजी अब।
म चाहिँ ओखलढुङ्गा आइपुगिसकेँ। अब मैले चाहिँ खानुपर्ने हुन्छ खाजा, तातो तातो मोमो, धुवा आइरहेछ। अनि म चाहिँ यो खाजा खानेछु। Let's go. Okhaldhunga बजार आइसकेँ म चाहिँ, अनि खाजा खाइसकेको छु।
नजारा, ओखलढुङ्गा बजारको नजारा देखाउँछु ल। यस्तो छ ओखलढुङ्गा बजार चाहिँ, यसलाई चाहिँ रमाइलो डाँडा भन्छ। अनि म चाहिँ बिचमा छु, यताबाट चाहिँ बजार जाने हो। सोलुखुम्बु चाहिँ यही बाटो जान्छ। फेरि घाम लागिरहेको छ, जाडो यहाँ चाहिँ एकछिनमा घाम लाग्छ, एकछिनमा पानी पर्छ क्या, त्यही भएर मैले यस्तो तातो लगाएको, तर अझै चाहिँ घाम लागिरह। अगाडि जानुपर्ने हुन्छ अब। यसलाई चाहिँ टक्क चटक्क पारेर हान्नु पऱ्यो। अति भयो यार, यस्तो यस्तो। न्यु इयर कार्ड। म चाहिँ बजारतिर जाँदैछु, यो यहाँबाट जान्छ बजार चाहिँ तल हो। यो चाहिँ रमाइलो डाँडा बजार हो, तर तल चाहिँ अर्कै बजार छ क्या, मेन बजार चाहिँ तल छ। म चाहिँ त्यहीँ जाँदैछु। अनि यो चाहिँ हाम्रो ओखलढुङ्गा जिल्लाको सदरमुकाम पनि हो। अनि भनौँ न अलिक ठुलै बजार हो क्या। उता एटिएम छ, पैसा झिक्नु पर्ने हुन्छ मेरो, तर तलै झिक्छ होला सायद कि कहाँ झिक्ने। ए एटिएम छ, एटिएममा पैसा झिकेर जानु पर्यो। चोक गल्लीहरू चाहिँ यस्तो छ है हाम्रो। हेलो, के गरेको त्यहाँ? आउनु आउनु आउनु। 10 रुपियाँ झिकेको, 10 रुपियाँ झिकेको एटिएमबाट हो होइन? मेरो पैसा पनि आइसकेको छ। कति आएछ? 5000 आएछ। यो पैसा लगेर चाहिँ म बजार जानुपर्ने हुन्छ। Let's go. पछाडि चाहिँ आर्मीहरू के किन्न के काट्न जाँदै रहेछ, वन फाड्नु होला के के फाड्न जाँदै हो। बिजोग छ नि हौ आर्मीहरूको पनि। आज ब्याङ्कहरू चाहिँ बन्द छ भनेको सुनेको थिएँ, अफिस चाहिँ बन्द छ अरे। ए यसो म चाहिँ हिँड्दैछु एक्लै, त्यो पनि एक्लै। देख्न सक्नुहुन्छ ऊ तल। म त्यहाँ पनि जाँदैछु अहिले, त्यहाँ पनि जाँदैछु पक्कै। हेलिकप्टर के कहाँ कुदेको माथि भाइलाई नि। नेपाल टेलिकम यहाँ छ। ओखलढुङ्गाको सज्ज मावि स्कुल चाहिँ त्यहाँ चाहिँ। अनि रुम्जाटार चाहिँ यहाँबाट देखिँदो रहेछ मस्त, तर मेरो फोनको क्यापेसिटी कति छ अब त्यो अनुसार हुन्छ ल। राम्रो भएको भए त राम्रै देख्थेँ, तर हेरौँ रुम्जाटारको भ्यू। रुम्जाटारको भ्यू चाहिँ यस्तो छ है साथीहरू। ए देख्दैन त रहेछ कि। ए अनि ऊ त्यो पहिरो गएको पारी हो हाम्रो गाउँ चाहिँ। यो चाहिँ रुम्जाटार हो। अनि अहिले चाहिँ म कहाँ छु? ओखलढुङ्गामा छु। यता रमाइलो डाँडा माथि छ, यता चाहिँ बजार हो, बजार एरिया यो साइड, उता सोब्रु मिसन हस्पिटल, अनि यता चाहिँ म। आफ्नो नि गर्लफ्रेन्ड भयो भने त लौ न बसौँ एकछिन त्यहाँ भन्न मिल्थ्यो नि, त्यहाँ बस्ने ठाउँ छ टन्न, के गर्नु छैन, सिङ्गल छ, एक्लै छु, एक्लै अब कसरी बस्नु। गर्लफ्रेन्ड भए त म नि बस्थेँ नि त्यहाँ। उ त्यो भाइहरू जाँदै रहेछ, म चाहिँ जान सकिनँ। यो चाहिँ नगरपालिकाको कार्यालय हो, यहाँनिर छ सिद्धिचरण नगरपालिकाको कार्यालय। You can C, तपाईँले देख्न सक्नुहुन्छ नगरपालिकाको यो के हो, दमकल आगो निभाउने होला जस्तै छ।
यो नगरपालिका, सिद्धिचरण नगरपालिकाले बजार क्षेत्र यो, यहाँ बजार लाग्छ बुधबार र शनिबार होला सायद यहाँ बजार लाग्ने। यहाँ कस्तो मान्छे हुन्छ नि
हजुर
अङ्कल, यहाँ बुधबार र शनिबार लाग्छ है बजार?
हजुर अँ शनिबार र बुधबार। ए जमरा छोप्नुलाई
यहाँ त बुधबार र शनिबार त हेभी हुन्छ नि, यो भित्र पनि हुन्छ। कहाँबाट आएको भाइ स्कुलबाट? आज बिदा होइन नि?
होइन, हाम्रो इक्जाम छ त्यही भएर।
ए हो, र कस्तो हो इक्जाम?
राम्रो भयो।
ठिक भयो? ल, यहाँ चाहिँ सर हुन्छ योभरि। शनिबार र बुधबार चाहिँ के हुन्छ, बजार लाग्छ टन्नै। अनि ओखलढुङ्गाको बजार चाहिँ यही हुन्छ है। एभोकाडो यहाँ पनि रहेछ। यो कसको एभोकाडो भन्नु अब यहाँ रहेछ, कसको एभोकाडो, कसको एभोकाडो, सबैको एभोकाडो रहेछ। यहाँबाट चाहिँ सर्टकट छ, यताबाट रोडै रहेछ, यहाँबाट चाहिँ सर्टकट बजार पुगिहाल्छ। बजारको माहौल चाहिँ यस्तो छ साथीहरू। कडा रहेछ यो कडा। ओइ किन भुकेको त, किन भुकेको, किन भुकेको, भुक्छ अहिले। अनि म चाहिँ बजार आइसकेको छु। बजारको माहौल चाहिँ यस्तो छ हाम्रो ओखलढुङ्गाको बजार। You can C, मस्त छ मस्त। अनि म चाहिँ बजारमा आइसकेँ। अब के के सामानहरू किन्नुपर्ने छ किनेर जानु पर्यो। यहाँ फोनको त्यो फेर्नु पर्यो पहिला। म चाहिँ त्यस्तै सामानहरू हेर्दै किन्दै हिँड्दैछु। यता देख्न सक्नुहुन्छ, यता पनि छ। मैले के किन्छु भनेको थिएँ बिर्सेँ हौ। म पुग्न लागेँ। मैले यसलाई चाहिँ के पार्क भन्छ हौ, के पार्क बिर्सेँ। त्यो पार्क चाहिँ परतिर छ, अनि त्यहाँ म जानेछु। यो चाहिँ बजारमा चाहिँ बजार बजार हिँडिरहेको छु, बिचतिरको बजार, त्यहाँ जाने। अब यताबाट हेर्दा ओखलढुङ्गाको बजार यस्तो छ है, यतापट्टिको। यहाँबाट चाहिँ स्टार्ट हुन्छ। अनि ओखलढुङ्गालाई किन ओखलढुङ्गा भनिएको कुरा चाहिँ अब यहाँ सुरु आउँछ हिस्ट्री। यहाँ माथि चढ्नु मिल्दैन होला। यो चाहिँ के हो भनेदेखि यहाँ चाहिँ ओखलको ढुङ्गा छ क्या। यो चाहिँ पार्क हो। अनि यहाँ चाहिँ एउटा ढुङ्गा छ, अनि त्यहाँ ओखलको के भन्छ पिन्ने जस्तै टाइपको पनि छ। अनि यो चाहिँ के हुन्थ्यो अरे भनेदेखि पहिला पहिला जमानामा लाइक त्यतिखेरको सेनाहरूले चाहिँ त्यो ढुङ्गामा धानहरू कुटेर खान्थ्यो भन्ने हिस्ट्री भएकोले ओखलढुङ्गा रह्यो टाइप्सको पनि एउटा कसैले भन्छ होइन। अनि त्यो ढुङ्गा चाहिँ यहाँ छ, अनि यसलाई चाहिँ यहाँ सजाएर राखेको छ। यहाँ चढ्न सकिन्न। अरू पनि यहाँ धेरै कुरा छ। यहाँ पार्क लाइक त्यो भने नि, त्यो ढुङ्गा चाहिँ के हो भनेदेखि उनीहरूले चाहिँ पहिला कुन मल्लकाल भनौँ कि के कालमा हो, यसरी नै ओख्लीमा चाहिँ धान कुटेर खान्थ्यो अरे क्या। अनि त्यो पनि हिस्ट्री। अनि त्यो चाहिँ यहाँ यो पार्क बनाएर यसरी सजाएर राखेको छ, एउटा कुरा भयो। अनि अब अर्को कुरा हेर्नु पर्दा चाहिँ के छ भनेदेखि यहाँ चाहिँ मेरो प्यारो ओखलढुङ्गा, यहाँ फोटो खिच्नुपर्ने सिद्धिचरण श्रेष्ठ होला सायद उहाँ चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ। अब अर्को म सिद्धिचरण श्रेष्ठको पार्क देखाइदिन्छु ल, मूर्ति देखाइदिन्छु। Let's go let's go let's go let's go. यहाँ के छ भनेदेखि यहाँ चाहिँ मेरो प्यारो ओखलढुङ्गामा चाहिँ सिद्धिचरण श्रेष्ठ अनि उहाँको कविता मेरो प्यारो ओखलढुङ्गा भन्ने उहाँले नै लेखेको युग कवि सिद्धिचरण श्रेष्ठको यहाँ चाहिँ के भन्नु शालिग यसरी बनाएको छ यो ओखलढुङ्गामा, अनि यसरी ठडाएको छ। अनि षष्ठ पार्क भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ के गर्ने हो, यहाँ पानी आउने रहेछ। फोटो चाहिँ खिच्नु पर्ने थियो, अब कसले खिचिदिन्छ त यसको। अब यहाँ तल चाहिँ के छ भनेदेखि यहाँ पनि पुरा यो कल्चरल उ त्यो छ क्या, आफ्नो यहाँको जुन भनौँ न प्राय ओखलढुङ्गामा जुन जातिहरू धेरै छ उनीहरूको चाहिँ कल्चरको उ त्यो फोटोहरू मूर्तिहरू बनाएको छ यहाँ। के लेखेको रहेछ त भनेदेखि यहाँ यस्तो छ। Let's go है, हेरौँ है। अब मैले के चिज देखेँ भनेको त जलपरी रहेछ नि त यहाँ। जलपरी, जलपरी खै पानी छैन त, जलपरीलाई पानी छैन भन्दा नि को हो उहाँ चाहिँ म चिन्दिनँ, तर सायद सी समथिङ होइन। अनि यो चाहिँ के को हो? यो राईको होला, राईको उ त्यो संस्कृतिको अथवा राई जातिहरूको यस्तो हुन्छ वेशभूषा। अनि यो मगर होला बहिनी, यो मगरको थाहा छ? हेर त, ए तिमी उस्तै रहेछ नि त। अनि यो चाहिँ मलाई थाहा छ फेरि, यो चाहिँ नेवारको हो। यहाँ नेवार पनि प्रसिद्ध छ, नेवारको मूर्ति यहाँ छ। कसले टिका लगाइदिएछ उनलाई? यताको हुनु चाहिँ हो, तर के को मलाई पनि थाहा छैन, बहिनीहरूलाई पनि थाहा छैन रहेछ, मलाई पनि थाहा छैन। अब आफै तपाईँहरू जान्नुहुन्छ। अनि यस्तो चाहिँ स्रष्टा पार्क रहेछ नि त उता चाहिँ। अनि यस्तै छ, अब एक्लै छु, अब कसले फोटो खिचिदिन्छ, फोटो खिच्ने मान्छे पनि छैन हाम्रो त, कसैले फोटो नै खिचिदिँदैनन्, के गर्नु, हाम्रो त फोटो खिच्ने मान्छे पनि छैनन्। हुन्छ होइन नि त। म चाहिँ अब यहाँ एक दुईवटा फोटो खिच्नु पर्ने हुन्छ, अनि त्यसपछि जानुपर्ने हुन्छ। ओके, यहाँ पानी हुनुपर्ने तर छैन त यार। फोटो चाहिँ खिच्नुहुन्छ। ए त्यसो अँगालो नमान्नु, त्यो छुन्नुहुन्न नि, त्यो छुयो भने त करेन्ट पो लाग्छ त, त्यो छुयो भने त करेन्ट पो लाग्छ त। Oh my God! त्यो नछुई नछुई उ त्यो गर्नु ल, करेन्ट लाग्छ नि फेरि। मेरो एक दुईवटा खिचिदिनुहुन्छ फोटो? बहिनी खिचिदिन्छौ तपाईँले? हजुर, अब कोही छैन, हेर्नु न कोही छैन, अब एक्लै छु, खिचिदिनु ल।
हस्।
हुन्छ। उहाँले चाहिँ मेरो फोटो खिचिदिनु भयो, एकदम ह्यान्डसम आएको छ भन्नुभएको छ। उहाँलाई ट्रिक्स थाहा रहेछ, आफू हाँसेर हँसाएर खिच्ने। ठिक छ, ठिकै छ होइन। युग कवि लक्ष्मीप्रसाद देवकोटाको शालिग यहाँ छ, तर मैले फोटो खिच्न पाइनँ किनभने म एक्लै हुन्न होइन, अनि अरू छैन। यो के हो? चिल होइन, चिल चिल। यहाँ चाहिँ हाम्रो आन्टीले चटपटेको व्यवस्था पनि गर्नुभएको रहेछ। आन्टी चटपट हो? पानीपुरी चटपट?
पानीपुरी रेकर्ड गरेको
ए पानीपुरी चटपट खाँदै जानु पऱ्यो म चाहिँ। यो चाहिँ कसको आन्टी? यो उ त्यो हजुर तपाईँको होइन? तपाईँको होइन?
हामी अघि चटपटे खाएर फेरि
हजुर, ए फेरि कसको भन्नुभन्छ, म त फेरि झिकिहाल्छु नि। कसको भन्नुभयो भने त, मेरो भन्नुभयो भने चाहिँ म झिक्दिनँ। 50को बनाइदिनु ल मलाई चटपट है, हुन्छ हजुर।
खैले अन्त कसो रेकर्ड गर्ने हो त?
ऊ के अरे ऊ लाइफ हो क्या।
अनि यो पार्कमा चाहिँ प्रायः मान्छेहरू आइरहेको छ क्या, बेला बेला, तर त्यति धेरै चाहिँ आउँदैन, अनि हल्का हल्का आउँछ। अनि आउनुभयो भने नभुल्नु होला यो पार्क भिजिट गर्नलाई। अनि मेरो प्यारो ओखलढुङ्गामा फोटो चाहिँ खिच्नुपर्ने हुन्छ। ओके, म चाहिँ माथि जाँदैछु कि एक्लै, अब गइन्छ बसिन्छ, पानी चाहिँ परिरहेको छ होला सायद, पानी पर्न लागिरहेछ, एकछिनमा परेर एकछिनमा जान्छ। अघि देखाएको मैले त्यो। अब गर्लफ्रेन्ड भएको भए गर्लफ्रेन्डसँग आइन्थ्यो होला, एक्लै छ, सिङ्गल परियो, एक्लै आउनु पऱ्यो नि होइन स्रष्टा पार्कमा, के गर्नु यस्तै छ। स्रष्टा पार्क जाम है त, कस्तो रहेछ स्रष्टा पार्क, म तपाईँहरूलाई पुरै घुमाउँछु ल। ओके गाइस, म चाहिँ अब एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ, किनकि मेरो जिउ मोटो छ नि त होइन बहिनी, मैले अब यहाँ एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ अब यहाँ ए नलड नलड आम्बो भाइको लजाएर भाइको बहिनीहरू नलजाउ न, किन भाइको नलड आम्बो भाइको लजाएर भाइको बहिनीहरू नलजाउ न, किन भाइको। यो चाहिँ यस्तो गर्ने, यस्तो जाँदैन त यार, यो चाहिँ यस्तो गर्ने होइन, यस्तो गर्ने है यो। अनि यो गर्ने देखाउ न, यो नसमाई भाग्नु पर्ने हो, तर मलाई डर लाग्छ क्या फेरि।
जुत्तामा काँडा छ नि त, मेरो जुत्तामा काँडा छ, त्यही भएर उतै भएको हो, नगुडेको, नत्र गुडाउँथेँ मैले। यहाँको सकियो, अब अर्को देखा, अब के गर्नुपर्ने अर्को झोला यहाँ होस्।
साइकल चलाउनु साइकलिङ गर्ने।
यो के गर्नुपर्ने यो त आउन सिकाउन, अहिले सिकाउ कसरी,
सेम गर्न।
यहाँ आउन सिकाउ यहाँ।
त्यहाँ गर्दैछ त नि।
ए अँ यसरी पस्ने होइन, पस्यो ल। अनि के गर्ने यो?
1 2 3 स्टार्ट।
हजुर ल बस्यो ल, भयो अब
गुलाबी।
ल यस्तो। अनि यता नसमाउने हजुर, हाम्रो टिचरलाई पनि देखाउनु उता। ओइ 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 गुड्यो गुड्यो गुड्यो, म कहाँ पुगेँ? ओखलढुङ्गा, ओखलढुङ्गा रुन्जाटार पुगेँ, रुन्जाटार।
हामीलाई चाहिँ नदे है।
ह्याप्पी छ बहिनीहरूको, आम्बो लड्दैन,
चिज प्लिज।
आकाशमा उडिरहेछ। के गर्ने रे? यस्तो गर्ने होइन, के गर्ने यो? सिकाउ त, यस्तो गर्ने। उइ सर आम्बो आकाशमा उडिरहेको छु म।
तपाईँ कताको
अङ्कल रे, ला मलाई त अङ्कल भन्यो।
ए दाइ दाइ
अङ्कल जस्तो देख्छ अनुहार, हेर त।
यस
अहिले अहिले कस्तो खालको बहिनीहरू अङ्कल पो भन्छ।
कहाँदेखि आउनु भएको?
कसले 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 मलाई अङ्कल भन्यो? ए कसले अङ्कल जस्तो देख्छ भने त?
तपाईँले
अङ्कल जस्तो नदेख्ने कोही छ यहाँ?
छैन।
छ कोही? होइन होइन, कोही छ भन न। तिमीलाई अङ्कल जस्तो लाग्छ लाग्दैन? म लाग्छ? उसलाई सोद्धा त, तिमीलाई लाग्छ?
लाग्छ लाग्छ।
उता
100मा 100%।
तिमीलाई अङ्कल जस्तो लाग्छ कि दाइ जस्तो लाग्छ मलाई भन त?
तपाईँ कहाँबाट आउनु भएको दाइ?
त
ए अङ्कल,
ए दाइ जस्तो भनेको भए मैले के दिन्थेँ भनेको थिएँ, अब पाएन बहिनीहरूले।
कहाँदेखि आउनु भएको? कहाँदेखि आउनु भएको?
म ओखलढुङ्गाबाट, मामखाबाट।
ए
अब यहाँ चाहिँ के गर्ने हो? यस्तो यस्तो होइन यो हुन्न त अनि यस्तो त।
आया अस्मिते
गर्ने हो। हेर्नुहोस् फेरि मेरो पानी टाइट टाइट छ अहिले, फेरि च्यात्यो भने फेरि बहिनीहरूले फेरि मलाई बेइज्जत गराउँछ। यत्तिको बिहान बिहान गरेपछि
त्यो अस्ति एउटा भिडियो आउनु अङ्कल आउनु भएको थियो, भएको थियो पेन्ट च्यातिएको खेल्दाखेरि चाहिँ भनिदिन्छु, पेजो हालिदिन्छु नि फेरि हामी।
ए हो, यतिको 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 दिनदिनै गऱ्यो भने त अनि फेरि ह्याप्पी हुन्छ त है जिउ त है।
के
ठिक छ कि हुन्न भन त?
गरेको
भएन,
ओइ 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 हुँदैन यस्तोमा, सक्दैन नि। ल मेरो चाहिँ अब एक्सर्साइज चाहिँ भइसकेको छ, अब मलाई यति भए पुग्यो, म गर्दिनँ। बहिनीहरू गर, बाई बाई। ल हजुर, के बाँकी छ यहाँ? गरिसकेको मैले, यहाँ पनि गरेँ, ए यहाँ चाहिँ बाँकी छ।
संस्कृति पो भन्छ
ल्यो
सुविक्षाले संस्कृति पो भन्छ।
लास्टमा यहाँ चाहिँ मेरो बाँकी छ। अब यसरी पसेर यो चाहिँ के गर्नुपर्ने हुन्छ?
खेल्नु पर्ने हुन्छ।
खेल्नुपर्ने हुन्छ।
पर्ने हुन्छ। अङ्कल हात छोडेर गर्दा नि हुन्छ हौ दाइ, यो अङ्कलले
यो त हाम्रो लागि हो त अनि। हजुर के हो?
हात छोडेर गर्दा नि हुन्छ, हामी त लड्दैनौँ अब।
कहाँ लडिहाल्छु नि म अनि। ल गर त, ल ल
गर्दै जा भुमु गरेर देखाइदिए
ल
क्यामेरा चाहिँ
ल ल ल क्यामेरा उता गर ल।
भन्नेछु झन् देखाउँछ।
यो चाहिँ कहाँ हो भनेदेखि ओखलढुङ्गा बजारबाट अलिक यता छ होइन। यो पार्कको नाम के अरे?
वीरेन्द्र पार्क
श्रेष्ठ पार्क।
श्रेष्ठ पार्क नि भन्दो रहेछ, वीरेन्द्र पार्क नि भन्दो रहेछ। म आएको बहिनी।
अनि यसमा चाहिँ गुम्बा पनि छ पर भन्नु न।
बिहाइन्ड the scene.
ए हो, खै देखाउन त अनि मलाई गुम्बा सुम्बाहरू।
जानु पर्यो, जानु पर्यो।
मलाई
माथि जानु, माथि जानु, माथि जानु।
मलाई थाहा छैन त।
युट्युब च्यानलको नाम के हो?
रवि भ्लग्स छ, हेर ल। अब थाहा त हुँदैन होला बहिनीहरूलाई, अहिले म अब बहिनीहरूको फोनै छैन होला, नत्र म गरिदिन्थेँ। रवि भ्लग्स छ, हेर ल। म
यस्तो छ त नि मोबाइल आफ्नो।
ऊ त्यहाँ छ नि, ऊ त्यहाँ। स्कुलबाट आयो तिमीहरू?
कोचिङ पढेर
ए कोचिङ पढेर? कोचिङमा के पढ्यो त?
एक्जाम दिएर आएको अनि कोचिङ
मलाई देखाउन त अनि, नदेखाउने?
नदेखाउनु, सिधै जानु।
एक्लै जानु म? ए हो, ल ल ल खेल ल, बाई बाई। अङ्कल भनी गयो, मेरो त मनै दुख्यो। अङ्कल जस्तै देखिन्छु। I looks like uncle bro, what do you say bro? पर्दैन मलाई, केही फरक पर्दैन।
यस्तै छ है वीरेन्द्र पार्क, गर्मी भइरहेछ, जाँदैछु म। यस्तो छ जाने ठाउँ। यो चाहिँ के हो मलाई पनि थाहा छैन फेरि, पहिलाको के हो। यस्तरी यस्तरी भयो। यता जङ्गल पनि छ, जङ्गल जङ्गल जुङ्गल देख्न सक्नुहुन्छ गुम्बा। अनि यहाँबाट यतै माथि चाहिँ ओखलढुङ्गा भयो बजार साइड। अनि यहाँबाट चाहिँ गुम्बा छ त्यहाँ, त्यसपछि उता अलिकति बस्ने ठाउँहरू छ। यो बौद्धहरूको उता अनुसार चाहिँ खै यो यसरी खै घुमाउँदा चाहिँ के हुन्छ भन्छ, पुरा घुमाउँछ। उइ यस्तो छ यस्तो छ। यी साथीहरूसँग आउनु रमाइलो छ, आएर बस्यो होइन, चिल गऱ्यो, गर्लफ्रेन्डसँग आउँदा पनि हुन्छ। यतातिर फोटो खिच्यो, यताबाट भ्यू देख्छ। यो चाहिँ प्राय भनौँ यो पनि डाँडामा छ क्या, यतातिर पनि भ्यू देख्छ। उता रामेछाप साइड चाहिँ यता होला, यता हो, हो त्यता हो। अनि ओखलढुङ्गा साइड यता हो। अनि भ्यू चाहिँ देख्दैन त नि। ओखलढुङ्गा बजार त्यहाँ छ। यस्तो छ रमाइलो डाँडा। म यहाँ छु, गर्मी भइसक्यो मलाई यहाँ, मैले के गर्नुपर्छ यति आएपछि त। यहाँ उपरतिर चाहिँ डोजरले खन्दै रहेछ, के बाटो बनायो कि के गर्यो। त्यहाँ चाहिँ शहीदहरूको उ त्यो छ, न के भन्छ नक्सा मूर्ति छ। यहाँ आएपछि त एउटा फोटो त खिच्नु पर्ने थियो, तर कसरी खिच्ने अब, छैनन् मान्छे, भिडियो नि बनाउनु पर्ने थियो, के गर्नु गर्नु। फोटो चाहिँ खिच्यो होइन खिच्नु चाहिँ, तर अलिकति मधुर आयो क्या। यो मौसमै पुरा यस्तो कुहिरो लागिरहेछ नि त, त्यसपछि फोटै राम्रो आएको छैन भने। कहाँ गएको? बस टाइम छैन, बस न अनि एकछिन एकछिन बस बस। हो के
मान्छे बोकेर आउने।
कतिखेर आउँछौ?
अब
म पनि म सँगै जाऊँ न अनि, हुन्न? एकैछिन ल। दुईजना बहिनीहरू चाहिँ आएको छ मेरो साथी, अनि हामी चाहिँ परतिरसम्म गएर अब आउनेछौँ।
आएको के भन्नु यहाँ
के गरेको त्यहाँ? अब पस्दो रहेछ त उ त, जाऊँ। के गरेको त्यहाँ? अब पस्दो रहेछ त उ त, जाऊँ। त्यही हो, मलाई चाहिँ लास्ट गर्मी भयो, त्यही भएर सर्ट चेन्ज गरेको कि। यहाँ चाहिँ फोटो राम्रो आउँछ जस्तो छ। यहाँ पहिला उता एउटा चढ्ने र उता गर्ने थियो। किन हाँसा? चार्जर देखेर कि यो देखेर?
होइन
होइन यो त हजुर
पानी बोतल
पर्दैन। उ त्यो कुन गाउँ हो थाहा छ?
थाहा छैन। जेमिरे जाने बाटो हो त्यो।
तिमीहरूको घर चाहिँ कहाँ रे? उता। यो चाहिँ के हो थाहा छ? यो के गरेको यो?
थाहा छैन। बस्ने ठाउँ।
ए हो, यहाँ पनि छ, यो पनि बस्ने ठाउँ बनाएको होला।
मन परेन है, पहिलेकै ठिक थियो बरु।
अँ यहाँ चाहिँ के अलिकति खै के गर्न थालेछ, त्यही भएर।
झोलुङ्गे पुल बनाउने म पारीदेखि गर्छु।
झोलुङ्गे पुल ए पारीदेखि, ओहो, अनि यहाँ पारीदेखि यहाँसम्म बनायो भने त नि सानो उ त्यो हुन्छ त।
भ्लग बनाउन आउनु होला अरे के?
अँ म मेरो गर्लफ्रेन्ड लिएर आउँछु ल,
हुन्छ।
अनि म तिमीहरूलाई पनि बोलाउँछु त्यतिखेर।
यसो टिकटक आइडीमा फलो
यस्तो बनाएर रहेछ यहाँ चाहिँ, यहाँबाट राखेर यस्तो गर्दै हुनुहुन्छ।
मोबाइल
पुरा उत्योहरू पनि थियो, यहाँ बस्ने ठाउँ छ। अनि रुखहरू थियो, त्यो पनि काटेछ। अनि यस्तो थियो यहाँ चाहिँ अलिकति मजाको बस्ने ठाउँ थियो, बनाइरहेको छ, तर पनि राम्रो त राम्रै छ। यहाँ टक्कै बस्ने।
आम्बो
अनि त्यसपछि
यो नि म पारिसम्म चाहिँ के पुऱ्याउनु
हजुर कहाँनिरबाट बनाउने रे?
त्यता होइन हौ, यता हो, यताबाट चाहिँ हो।
यता पारी। अँ यहाँ चाहिँ के भन्छ यो
मूर्ति
मूर्ति बनाएको छ ओखलढुङ्गाको स्रष्टाहरू। मेलदेवी नेपालको प्रथम गायक हुनुहुन्छ, सिद्धिचरण श्रेष्ठ युवा कवि, अनि उहाँ पाण्डव सुनार वरिष्ठ लोकगायक, अनि प्रदीप कुमार राई व्याकुल माइला राष्ट्रिय गानको रचनाकार। अनि चारजनाको चाहिँ मूर्ति यहाँ बनाएको छ, देख्न सक्नुहुन्छ यहाँ यसरी। यहाँ चाहिँ के गर्दो रहेछ, यहाँबाट पारी पुल बनाउने अरे हो। अनि यहाँ पुल बन्यो भने त आम्बो सानो मजा आउँछ है। पुल बन्यो भने त जहिले आउने यहाँ झोलुङ्गे पुलको लागि हो। अनि यत्रो अग्लो पो छ त, यो त सानो अग्लो छ, तर राम्रो हुन्छ होला सायद। यहाँ थुपारिरहेको छ, नत्र यहाँ चाहिँ बस्ने ठाउँ थियो, अनि टक्कै बस्नु मिल्थ्यो क्या। मेरो साथीहरू बहिनीहरू लिएर हिँडिरहेको छु। अनि उही त्यहाँबाट पनि हिँड्ने ठाउँ छ, तर मेरो खुट्टा दुखिसक्यो यार हिँड्दा हिँड्दा। आए एकछिन बस्नु पऱ्यो, हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। अब सामानहरू पनि किन्नुपर्ने छन् अनि जानुपर्ने छ। मैले बहिनीको अनुहार हेरेर म आफ्नो आफ्नो फोटो खिच्नेवाला छु। ल मेरो खिच्दै ल फेरि ल, कि तिमीहरूको नि खिच्ने। अब चाहिँ त्यहाँ पुगेर पनि जानुपर्ने हुन्छ। यस्तो छ अवस्था चाहिँ। अनि बहिनीहरू चाहिँ लजाएर यताबाट जाँदैछ, मलाई पनि थाहा छैन, म पनि चिन्दिनँ चिन्नु चाहिँ, तर मेरो अब कोही छैन, त्यही भएर बहिनीहरूसँग साथी नि। यहाँ आज कस्तो अलिक मौसम उत्यो रहेछ नि त यार, नत्र त राम्रो राम्रो फोटो खिच्दै बहिनीहरू है, राम्रो राम्रो फोटो खिच्दै नि होइन, तर मौसमले धोका दियो। अब चाहिँ मेरो जानुपर्ने हुन्छ, अनि त्यसपछि सामानहरू किन्नुपर्ने छ, सामानहरू किनेर चाहिँ जानुपर्ने हुन्छ। अनि ओखलढुङ्गाको स्रष्टा पार्क अथवा के पार्क रे बहिनी अर्को चाहिँ वीरेन्द्र पार्क, पहिलाको अहिलेको स्रष्टा होला, श्रेष्ठ कि स्रष्टा हो। पार्क घुमेर पनि हिँडिसक्यो। अब चाहिँ के गर्नुपर्ने हुन्छ, यसो एकछिन बस्नुपर्ने हुन्छ बहिनीहरूसँग। अनि बहिनीहरू पहिला यस्तोले कस्तो हान्थ्यो नि चुस्ती, थाहा छ? यस्तोले थाहा छ? तर्साउँथ्यो नि यस्तो गरेर।
तपाईँको सब्सक्राइब फ्यामिलीहरू कति छन्?
मेरो छैन छैन, तिमी अब तिमीले गरिदेऊ ल, म तिमीलाई टिकटकमा फलो गर्छु अनि त्यसमा म तिमीलाई दिन्छु। मेरो यी यस्तो भ्लग बनाउँछु म, मलाई फलै गरेको छैनन्, मेरो सब्सक्राइबरहरू नै धेरै छैन, अन्ध्यारो छ। हामी चाहिँ यहाँ बस्नुपर्ने हुन्छ एकछिन, एकछिन बसेर let's enjoy. अब बस एकछिन। अस्मिता, अस्मिता कपाल धेरै राम्रो, आउनु एकछिन बस न, कुरा गर्नु छ क्या।
म जाने घर, म घर जाने।
एकछिन बस न, एकछिन पछि आऊ। ओके, होइन एकैछिन पछि गइहाल ल। एउटा लिची, ए एउटा जुस, लिची जुस अनि चटपट चाहिँ खानुपर्ने हुन्छ। अब एक्लै छु, यो खाएर अब जानु पर्यो। बहिनीहरू नि कुदेको, खाउन भनेको नखाने भनेर कुद्यो। ठिक छ नि त, ठिक छ। हामी मिठो छ झन्, साथीहरू भए लास्ट मिठो हुन्छ। है साथीहरू, म चाहिँ फर्किसकेँ, म फर्कँदैछु। अब चाहिँ गएर सामानहरू किन्नुपर्नेछ, अनि किनेपछि जानुपर्नेछ घर। बाटो चाहिँ राम्रो छ, उकालो आउँदा उकालै उकालो, ओह्रालो जाँदा ओह्रालै ओह्रालो, त्यत्तिकै पुगिन्छ। अब खुट्टा मेरो लास्ट दुखिसक्यो, यसले पनि दुखाउँछ नि त अलिकति भएपछि। हामी त्यो पारीबाट यसरी गएर अब चाहिँ जानुपर्नेछ।
हिँड्दा हिँड्दा पुरा म चाहिँ थाकिसकेको छु। अनि दाइले चाहिँ छिटो आइज भनेर चाहिँ म चाहिँ तल बजारमा छु। अनि म चाहिँ जाँदैछु। अहिलेको त्यो माथिको रमाइलो डाँडा पुग्नु भएको छ। अनि म चाहिँ यहाँबाट जाँदैछु। यस्तो छ अवस्था। दाइले बोलाएको बोलाएछ, छिटो आइज के आइज भनेर, ढिलो भइसक्यो भनेर म जाँदैछु। जेब्रा रहेछ यहाँ, जेब्रा किन्नु पर्यो। आन्टी जेब्रा दिनु न, जेब्रा किन्नु पर्यो एउटा, अनि लाउनु पर्यो। कति आन्टी यो एउटाको? एउटा कति हो हजुर? 150। यो जेब्रा लाउनु पर्यो। ए ला ला आन्टी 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 साँच्चै अहिले जेब्रा बोक्नेलाई त अनि जेलबाट निक्ल्यो भन्दो रहेछ, लाँदिनँ ल म त। सरी माफ गरिदिनुहोस्, सरी माफ गरिदिनुहोस्। अब दसैँमा जेब्रा बोकेर घर जानु पर्यो भनेको फेरि बाटोमै कोइदी भनेर समायो भन्ने डरले म त अब नलिने भएँ। आन्टीको जेब्रा, आन्टी यहाँ छ ल, फिर्ता गरेर गएँ म। म कैदी होइन है, म कैदी होइन आन्टी, अङ्कल म कैदी होइन ल, जेब्रा बोकिरहेको छु। ल ल ल, दसैँमा घर गएको गाह्रो छ नि हौ अङ्कल, म कैदी होइन ल, जेब्रा बोकिरहेको छु। बुझ्नु भएन क्या दिदी, कैदी नभन्नु ल मलाई। लाग्यो है, लाग्यो लाग्यो घरतिर। फाइनली गाइज म चाहिँ घर आइपुगिसकेँ। अनि आजको दिन राम्रो भयो, अनि तपाईँहरूले पनि देख्नुभयो के के भयो। अनि म चाहिँ लास्टै थाकिसकेको छु। अनि खाना पनि खाएर म चाहिँ अब रुममा आइसकेँ। अब चाहिँ के गर्नुपर्ने हुन्छ, सुत्नु पर्ने हुन्छ। अनि धेरै धेरै thank you so much सबैजनालाई सपोर्ट माया गरिदिनु भएको लागि, हेरेर साथ दिनुभएको लागि। अनि अझै मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि केही सजेसन छ भने पनि दिनुहोला। म तपाईँहरूकै प्यारो पुक्ले भाइ हो। अनि त्यसपछि अरू कुरा त्यस्तै यस्तै हो, सबै कुरा ठिकै छ। अनि होप तपाईँहरूले रमाइलो लिनुभयो मेरो भिडियो हेरेर, आशा छ। अनि आजलाई चाहिँ यति भन्दै अर्को भ्लगमा भेटौँला भन्दै आजलाई म बिदा हुन्छु। Thank you सबैजनालाई। स्वस्थ रहनुहोला, तन्दुरुस्त रहनुहोला, माया गरिरहनुहोला। Bye bye, good night.